भइरहेको सडकहरू किन 3 घन्टामा पुग्नुपर्ने बाटो छिचोल्नको लागि 9 घन्टा लागिरहेको छ? हुन सक्छ एउटा कुनै व्यवसायीले गरेको छ भने, म पनि व्यवसायी हुँ, एउटा व्यवसायीले गलत गरेको छ भने त्यसको खबरदारी गर्ने जिम्मेवारी मसँग छ। मुलुकमा 52वटा एयरपोर्ट छ, अझै म सुन्दैछु डडेलधुरामा एयरपोर्ट थप्ने। 52वटा एयरपोर्टमा कतिवटा चाहिँ हामी सञ्चालन गरिरहेको छौँ, कतिवटा सञ्चालन योग्य छौँ। भारतमा हामीले सिमेन्ट निर्यात गरिरहेछौँ भन्छौँ, वास्तविकमा के हामीले भारतमा सिमेन्ट निर्यात गरेकै हो त? यदि हो भने भारतमा सिमेन्टको मूल्य 500 रुपियाँ छ।
सिमेन्ट लगायत निर्माण सामग्रीमा भएको मूल्य वृद्धि तथा कालोबजारी, निर्माण व्यवसायीको बाँकी रकमको भुक्तानी, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट सिर्जित म्याद थपको समस्या, राष्ट्रिय बैङ्कले ऋण लगायतमा दिएको सुविधा कटौतीबाट निर्माण क्षेत्रमा परेको असर लगायत विभिन्न 13वटा माग राख्दै नेपाल निर्माण व्यवसायी महासङ्घले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणासहितको विज्ञप्ति जारी गरेको छ। महासङ्घले जारी गरेको विज्ञप्तिमा पहिलो चरणमा प्रधानमन्त्रीसहित विकासे मन्त्रालयका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका अध्यक्षलाई अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउनेदेखि बालुवाटार धरना, राजधानी प्रवेश गर्ने पूर्व पश्चिम नाकाहरू ठप्प पार्नेदेखि राष्ट्रिय गौरवका आयोजना सहितका सबै खालका निर्माण कार्य ठप्प पार्ने सम्मका धम्की छन्। केही समय अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण व्यवसायीहरूको करिब 80% रकम भुक्तानी गरिसकिएको र बाँकी रकम भुक्तानी प्रक्रियालाई सहज बनाउने गरी काम गर्न आफूले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराएका थिए। साथै ओलीले सरकारलाई गुणस्तर मापदण्ड पूरा नभएका कुनै पनि कार्य स्वीकार्य नहुने स्पष्ट गर्दै लागत अनुमान गर्दा सम्भावित जोखिमलाई ध्यानमा राखिएको बताएका थिए। यस्तोमा निर्माण व्यवसायी महासङ्घलाई किन एकाएक राजधानी प्रवेश गर्ने नाकाहरू नै ठप्प पारेर आन्दोलन गर्नुपर्ने अवस्था आइपर्यो? हामीले निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग यी र यस्तै प्रश्नको जवाफ मागेका छौँ।
किन भन्दाखेरि राज्यले चाहिँ हामीसँग छलफल गर्दै गरेका कुराहरू चाहिँ पालना नगर्ने, सम्झौता नगर्ने र यत्रो सङ्कटमा निर्माण उद्योग छ, त्यो निर्माण उद्योगको सङ्कटको विषयमा चाहिँ राज्य गम्भीर नभएपछि र अहिले साँच्चै नै भन्ने हो भने निर्माण उद्योगीहरू मात्र होइन कि आम जनता पनि त्यो समयमा संरचना नबनेर पिल्सिरहेको छ। र अहिले मूल्यवृद्धिको मारमा त आम उपभोक्ता, सामान्य गाउँभन्दा गाउँका जनताहरू चाहिँ अझ बढी प्रताडित छ। 2 महिनासम्म अगाडि चाहिँ 500 रुपियाँको सिमेन्टको मूल्य उहाँहरूले अहिले 900 रुपियाँ हाल्नुपर्ने बाध्यता छ। र कुनै पनि कारणले चाहिँ यसरी सिमेन्टको मूल्य वृद्धि हुनुपर्ने कुनै पनि कारणहरू देखिँदैन। अन्तर्राष्ट्रिय बजारको कुरा गर्नुहुन्छ र यहाँ कुनै कुराको अरू अन्य कुराहरूको मूल्य वृद्धि भन्नुहुन्छ, इन्धनको मूल्य लगायत सबै कुराको मूल्य समान छ या केही कमी भएको छ भन्दाखेरि उहाँहरूले नितान्त केही सिमेन्ट उद्योगीहरूले छलफल गरेर सिमेन्टको चाहिँ 75% मूल्य वृद्धि हुँदाखेरि सरकार मौन भएपछि हामी के गर्ने? हामी बाध्य छौँ। हामीले भनिरहेछौँ, बाबा सरकार 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग किन सम्झौता गरेको हामीलाई थाहा छ, तपाईँहरूले त्यसको भुक्तानी गर्न सक्नुहुन्न। हामीले उहाँहरूलाई भनिरहेछौँ त्यसलाई प्राथमिकरण गर्नुहोस्, कति योजनाहरू तपाईँहरूले सम्पन्न गर्न सक्नुहुन्छ, हाम्रो अनुमानमा 1-1.5 खर्बका योजनाहरू तपाईँहरूले त्यसमा चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ। किन कनिका छरेको बजेट छर्नुहुन्छ, 1.25 अर्बको प्रोजेक्टलाई चाहिँ 2.5 करोड राख्नुहुन्छ, 1.5 करोड राख्नुहुन्छ, 46 करोडकोलाई 30 लाख राख्नुहुन्छ।
त्यो त भोलिको लागि फेरि राजनीति गर्ने बाटो राख्नु पर्यो होला नि त उहाँहरूलाई पनि भोलि फेरि।
तर मुलुकलाई समाप्त गरेर, मुलुकको विकासलाई चाहिँ समाप्त गरेर, मुलुकको अर्थतन्त्रलाई समाप्त गरेर यो आफू सांसद बन्न, आफू मेयर बन्न, आफू प्रदेशसभा बन्न, आफू वडाध्यक्ष बन्नलाई मुलुकको दुर्गति गर्ने, यहाँको व्यवसायहरूलाई चाहिँ धराशयी बनाउने, जनतालाई भ्रमित गर्ने काम त उहाँहरूले पनि गर्नु पाउनुहुन्न। एक नम्बर कारण हालसालै भएको अत्यधिक रूपमा भएको यो निर्माण सामग्रीको मूल्य वृद्धि, अर्को सरकारले योजना प्राथमिकरण नगरिकन हामी ती 6.5 खर्बको योजनामा चाहिँ लगानी गर्ने हो भने विगत 2 वर्षदेखि हामीले भुक्तानी पाइरहेको छैनौँ। कसरी हामीले भुक्तानी पाउन सक्छौँ? कसरी हामीले चाहिँ हाम्रो आपूर्ति चक्रलाई आश्वस्त बनाउन सक्छौँ? किन भन्दाखेरि भाँडामा केही पनि नभएको ठाउँमा त्यो भाँडाबाट झिकेर दिन्छु भन्दाखेरि त्यो भाँडामा भएको सामग्री चाहिँ देखाऊ भनेर भन्दाखेरि हामी त लाचार छौँ। भन्दा हामी मात्र प्रताडित भएको छैनौँ, हाम्रो आपूर्ति चक्र प्रताडित भएको छ, ब्याङ्क प्रताडित भएको छ, हाम्रो उद्योगहरू प्रताडित भएको छ, हाम्रा मजदुरहरू प्रताडित भएको छ, हाम्रा कर्मचारीहरू प्रताडित भएको छ। यो तपाईँले सोच्नुहुन्छ कि निर्माण व्यवसायहरूको 50 अर्ब रुपियाँ नपाएर निर्माण व्यवसायहरू मात्रै पीडा, समग्र मुलुकको अर्थतन्त्र पीडामा छ। यहाँ रोजगारीहरू चाहिँ खुम्चेको अवस्था छ। अहिले काम गर्ने अत्यन्त अनुकूल मौसममा गत वर्षको 50% पनि निर्माणको काम गतिविधि अगाडि बढाउन सकेको छैन र अझ यही रहने हो भने हामी फैलिने होइन खुम्चिने अवस्था छ। हामी भन्छौँ सरकारलाई ती योजनाहरूलाई चाहिँ कटौती गर्नुहोस्, यसमा प्रतिपक्षी दलले पनि समर्थन गर्नुपर्छ, यसमा राजनीति गर्नु हुँदैन। मुलुकलाई धराशयी बनाउने, मुलुकको अर्थतन्त्रलाई धराशयी गर्ने, जनतालाई पीडा हुने कुरामा पक्ष प्रतिपक्ष एकै ठाउँमा बसेर आफूले गरेका कमी कमजोरीहरूलाई सुधार्नुपर्छ, उहाँहरू सुध्रिनुपर्छ। उहाँहरूले हिजो गलत गर्नुभयो, भ्रम छर्नुभयो, त्यसलाई सच्याउँदाखेरि पनि धेरै हदसम्म आगामी दिनमा हामीलाई भएको समस्याहरूको चाहिँ सम्बोधन भएर जान्छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले उहाँ प्रतिपक्षी दलको नेतृत्व गर्दै गर्दाखेरि, प्रमुख प्रतिपक्षी हुँदै गर्दाखेरि हाम्रा समस्याहरू उहाँलाई राखेको थियो र उहाँ यो समस्याको विषयमा बोध हुनुहुन्छ र हामीले पटक पटक उहाँलाई भेट गर्दाखेरि पनि निर्माण उद्योगको समस्याको विषयमा ज्ञात छ। ती योजना, ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ र भन्नु पनि भएको छ। र उहाँले भौतिक पूर्वाधार मन्त्रीज्यू, भौतिक पूर्वाधार सचिवज्यूको रोबरमा पनि उहाँहरूको समस्यालाई चाँडै सम्बोधन गर्नु पर्यो भनेर उहाँहरूले हाम्रै अगाडि पनि भन्नुभएको छ। तर के भन्दाखेरि यो समस्याको सम्बोधन गर्नु पर्यो, गर्दैछौँ भनेर मात्र भएन, आज त 6 महिना भइसक्यो, सम्बोधन कहिले हुने? त्यो सम्बोधन हाम्रो लागि मात्र होइन, मुलुकको लागि पनि आवश्यक छ। त्यसमा चाहिँ राज्य गम्भीर हुनु पर्यो, प्रधानमन्त्री पनि गम्भीर भयो।
ठ्याक्कै भनिदिनु न, राज्यले अब तपाईँहरूलाई कति भुक्तानी गर्न बाँकी छ? निर्माण भइसकेको
राज्यले हामीलाई 60 अर्ब भुक्तानी बाँकीमा त लगभग 20-22 अर्ब रुपियाँ भुक्तानी गर्यो पुराना वर्षको।
ए 80% भनेको त्यति हो।
उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मलाई लाग्छ अर्थ मन्त्रालयमा विकास मन्त्रालयले असार मसान्तमा भुक्तानी नभएको रकमहरूको विषयमा 18 नम्बर फारम भरेर माग गरेको रकममध्ये 80% भुक्तानी भयो भन्नुभएको कुरा सत्य हो। तर विकास मन्त्रालयले 18 नम्बर फारम भरेर असारमा भुक्तानी गर्न नसकेको रकम मात्रै निर्माण व्यवसायको बाँकी होइन। निर्माण कम्पनीहरूलाई बिल नबनाइदिएर बाँकी रहेका, निर्माण कम्पनीले म्याद थप नभएको कारणले गर्दाखेरि बिल नबनेको, निर्माण कम्पनीहरूलाई चाहिँ यो विकास मन्त्रालयले स्रोतको सहमति लिने वा अन्य सहमति लिने कुराहरू चाहिँ समयमा नलिएको कारणले गर्दाखेरि निर्माण कम्पनीहरूलाई विकास मन्त्रालय र अन्य मन्त्रालयको बिचमा चाहिँ समन्वयको अभावको कारणले गर्दाखेरि उहाँहरूले गरेको कामको पनि बिल बनेको छैन। त्यो रकमहरू सबै जोडेर हामीले चाहिँ लगभग अहिले पनि 40 अर्ब रुपियाँभन्दा बढी प्राप्त गर्नुपर्ने अवस्था छ र त्यो 40 अर्ब रुपियाँ रकम प्राप्त गरेर मात्रै समस्याको सम्बोधन हुँदैन। मूल समस्याको सम्बोधन हुनको लागि 6.5 खर्बका योजनाहरूको व्यवस्थापन हो। त्यो 6.5 खर्बको योजनाको व्यवस्थापन गरेर योजनालाई प्राथमिकरण गरेर जबसम्म यो योजनाहरूलाई कटौती गरेर मलाई लाग्छ 80% योजना कटौती गऱ्यो भने बल्ल हामी चाहिँ ट्र्याकमा आउँछौँ। र यो सबै बोकेर बस्यो भने 20औं वर्षसम्म काम हुँदैन। यदि 80% योजनाहरू कटौती गरेर कार्यान्वयन गर्ने हो भने 1 देखि 1.5-2 वर्षमा ती योजनाहरू सम्पन्न हुन्छ। र अब बन्ने क्रमशः योजनाहरू चाहिँ पूर्ण रूपमा अध्ययन गरेर त्यसले प्रतिफल दिने निश्चित गरेर त्यसमा गर्ने लगानीहरूको निश्चित गरेर मात्रै टेन्डर गर्ने काम राज्यले गर्नुपर्छ। भ्रम छर्ने क्रममा बाहुबलीहरूको आडमा कर्मचारीहरूले टिकिराख्नको लागि यो छद्म निर्माणको कामहरू, टेन्डर गर्ने कामहरू चाहिँ बन्द गर्नुपर्छ। उहाँहरूले चाहिँ अब राजनीतिक नेतृत्वले सपना बाँड्नुपर्छ, तर कुन हदसम्म सपना बाँड्ने हो, कुन हदसम्म चाहिँ यथार्थलाई पनि सपना बनाउने हो। अहिले त उहाँहरूले टेन्डर गरेको भनेको त यथार्थ हो नि, त्यसलाई सपनामा परिणत गर्नु भएन। सपना बाँड्नुपर्छ, घर घरमा ग्यास आउनुपर्छ, नेपालमा चाहिँ हिमालमा पनि बाटो पुग्नुपर्छ, त्यो सपना बाँड्ने हो। तर त्यसको टेन्डर गर्ने होइन, त्यसको अध्ययन गर्ने। सुरुङ मार्ग चाहिन्छ नेपालमा। हामीले विकास गर्नको लागि हामी आफ्नो यो एलडिसी ग्रेजुएसनमा जानको लागि हामीलाई चाहिने आधारभूत आवश्यकताहरू हामीले कार्यान्वयन गर्नुपर्छ। तर त्यो कार्यान्वयन गर्ने भन्ने नाममा चाहिँ कार्यान्वयनै गर्न नसके नि। अहिले भन्नुहोस्, मुलुकमा 52वटा एयरपोर्ट छ, अझै म सुन्दैछु डडेलधुरामा एयरपोर्ट थप्ने। 52वटा एयरपोर्टमा कतिवटा चाहिँ हामी सञ्चालन गरिरहेको छौँ, कतिवटा सञ्चालन योग्य छौँ? 22वटा। 30वटा बनेका एयरपोर्टहरूलाई कसरी सञ्चालन गर्ने भन्ने चिन्तन गर्ने हो। मुलुकमा 50औं कोल्ड स्टोरहरू चाहिँ बनेका छन्, सञ्चालनमा छैन। थप कोल्ड स्टोरको अनुदान लिएर केही प्रतिशत रकम प्राप्त गर्नलाई कोल्ड स्टोर नबनाऊ, भइरहेको कोल्ड स्टोरहरू किन सञ्चालन भएन त्यसको चिन्तन गरौँ। भइरहेको सडकहरू किन 3 घन्टामा पुग्नुपर्ने बाटो छिचोल्नको लागि 9 घन्टा लागिरहेको छ, त्यसलाई अध्ययन गरौँ। निर्माण उद्योगीहरूले, निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले किन समयमा काम सम्पन्न गरेन, किन हरेक काम चाहिँ 10 वर्ष लाग्छ, 2 वर्षको काम, त्यसको अध्ययन गरौँ, त्यसको निकास दिउँ। यदि निर्माण कम्पनीहरूको कमी कमजोरी छ भने उनीहरूलाई प्यानलाइज गरौँ, सुधारौँ। तर समग्रमा भ्रम छर्ने काम, सपना कार्यान्वयन नहुने सपना बाँड्ने काम चाहिँ यो सरकारले पनि गर्नु हुँदैन, पूर्ववर्ती सरकारहरूले पनि गर्नु हुँदैन थियो, भविष्यमा पनि सरकारले पनि गर्नु हुँदैन, राज्यमा राज्य सञ्चालन गर्ने पार्टीहरूले पनि गर्नु हुँदैन, विपक्षी पार्टीहरूले पनि गर्नु पर्दैन, जुन कुरा प्रशस्त रूपमा हाम्रो नेपालमा भइरहेको छ। हामी त त्यही अनुभूति गरिरहेछौँ। हामी सिमेन्ट निर्यातक मुलुक भन्छौँ, भारतमा हामीले सिमेन्ट निर्यात गरिरहेछौँ भन्छौँ। वास्तविकमा के हामीले भारतमा सिमेन्ट निर्यात गरेकै हो त? यदि हो भने भारतमा सिमेन्टको मूल्य 500 रुपियाँ छ, नेपालमा उद्योगमै सिमेन्टको मूल्य 750 रुपियाँ हुँदाखेरि कसरी हामीले सिमेन्टको निर्यात गर्न सक्छौँ? के हामीले कागज निर्यात गरिरहेछौँ? यदि हामी सिमेन्ट निर्यातक मुलुक हो भने भारतमा भन्दा हाम्रो त लागत कम हुनु पर्यो। भन्दाखेरि भारतमा चाहिँ 500 रुपियाँमा सिमेन्ट पाइरहेको छैन, निर्माण उद्योगीहरूलाई शून्य भन्सार दरबन्दीमा सिमेन्ट आयात गर्न दिने हो भने यहाँ भइरहेको सेटिङ, कालोबजारी र अत्यधिक मूल्यवृद्धिको मारबाट जनतालाई चाहिँ लाभान्वित गर्न सकिन्छ। केही व्यवसायीहरूको लागि मुलुकको अर्थतन्त्र धराशयी बनाउने, मुलुकको विकास निर्माणको काम धराशयी गर्ने काम चाहिँ भएको छ भने त्यसलाई अन्त गर्नुपर्छ भनेर हामीले सरकारलाई माग गरेका हौँ। म स्पष्टसँग अहिले पनि भन्छु, कार्तिक महिनादेखि अहिलेसम्मको चाहिँ सिमेन्टको मूल्य हेर्ने हो भने 75% सिमेन्टको मूल्य वृद्धि भएको छ। सरकार 2 महिनासम्म किन मौन छ? त्यसैलाई मैले सेटिङ भनिरहेको छु, त्यसैलाई सरकारको निरीहता भनिरहेको छु। सरकार निरीह हुनु भएन।
ती व्यवसायीहरूले नै बनाएको सरकार हो कि? खैर
हुन सक्छ एउटा कुनै व्यवसायीले गरेको छ भने, म पनि व्यवसायी हुँ, एउटा व्यवसायीले गलत गरेको छ भने त्यसको खबरदारी गर्ने जिम्मेवारी मसँग छ। मैले गलत गरेँ भने म पनि दण्डित हुनुपर्छ। अब जनतालाई पनि प्रभाव परेको छ। अत्यधिक मूल्यवृद्धि, कालोबजारीले आम उपभोक्ताहरू प्रताडित भएको छ। विकास निर्माणको काम त विकास निर्माण गर्ने निर्माण कम्पनी मात्र सीमित छैन, एउटा घर बनाउने, कुलो बनाउने, बाथरुम बनाउने जोसुकै पनि त्यसबाट प्रभावित भएको छ। पक्कै पनि सही कुरा उठाउँदाखेरि जनताको साथ सहयोग पाइन्छ र अहिले हामीले उठाएको कुरा चाहिँ 100% नेपाली जनजनलाई परेको पीडा मर्का हो र त्यसमा हामीले नेपाली जनको समर्थन हामीले पाउँछौँ। अहिले पनि सिमेन्ट विक्रेता, हार्डवेयरवालाहरू सबै पनि यो विषयमा चाहिँ आन्दोलित भएको छ। गत शनिबार पूर्वाञ्चलको विराटनगर इटहरीमा चाहिँ हार्डवेयर व्यवसायीहरूले सिमेन्ट लोड बन्द गर्ने भनेर उहाँहरूले सिमेन्ट पसलहरू बन्द गर्नुभयो। त्यसै गरेर अहिले सुदूरपश्चिममा पनि त्यही आवाजहरू उठेको छ र मलाई लाग्छ हामीले जुन 15 गतेबाट आम रूपमा चाहिँ सडकमा उत्रिने हो भने आम जनताको पनि हामीलाई साथ हुनेछ। किन भन्दा यो सङ्घर्ष हामी सबै नेपाली जनको लागि हो। यहाँ भइरहेको कालोबजारीको विरुद्धमा उभिने, यहाँ भइरहेको कार्टेलिङको विरुद्धमा उभिने, त्यसको चाहिँ खालि पहल कदमी मात्र हामीबाट सुरु भएको, आम सबैको चाहिँ साथ सहयोग प्राप्त हुने भन्ने मैले आशा पनि गरेको छु र प्राप्त पनि हुनेछ।
शिलापत्र।